हेलो हेलो, नमस्ते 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 हाकिम साहब।
नमस्ते।
नमस्ते।
ल यहाँ अब मैले पुदिना लिएर आएको छु, एक कचौरो पुदिना मामु डन्की आलु तास्दै। अब आज चाहिँ गाइजहरू हाम्रो यता लसुन छ है। आज जाडोको दिनमा अब यो पुदिना र गोलभेडा, पुदिना बाबरी के भन्छ त्यसको अचार अनि आलु र लसुनको चाहिँ ग्रेभी बनाएर आज चाहिँ हामी के गर्छौँ त, खान्छौँ। हुँदैन बाहिर झरी परेको दिन त त्यही हुन्छ नि होइन। अब हामी कोसीबाट सर दौडेर आउँदा कति पानी परिरहेको थियो किन। अब पुदिना र बाबरीको अचार के अरे गोलभेडाको अचार बनाएर अनि आलुको तरकारी पकाएर रोटी खानको लागि हामी तयार गर्दैछौँ। र मामदानी हाल्दैछ।
रोटी आज
आज रोटी खाने हो, हुँदैन रोटी भइहाल्छ नि त्यही त।
हुन्छ। र गाइसहरू, मामु चाहिँ अब यहाँ तरकारी बनाउनको लागि लसुन केलाउँदै होइसिन्छ, बाबा चाहिँ आलु काट्दै होइसिन्छ।
अनि त्यो के हेरेर किताबमा हेरेर भने हो, कस्तो फास्ट फास्ट भनेर किताबमा हेरेर भने जस्तो
होइन होइन, फास्ट फास्ट भन्ने बानी छ अब।
फास्ट फास्ट भन्ने बानी भनेर हुन्छ। टक्कै यसरी अलिक मिलाएर टक्क भन्नु पऱ्यो, अनि भोलि पर्सि कन्फिडेन्ट लेभल पनि बढ्छ, टक्क हो क्या।
हजुर
अब यहाँ टक्क आलु काट्ने भयो है।
हजुर,
अन्त मामुले लसुन केलाउने देखिरहेछ हो, सबै त्यो देखाउनु देखिरहेपछि अनि के गर्ने भने होइन, पहिला यो आलु सालु तरकारीहरू सबै काट्ने, ए पकाउने।
सबै देखिरहेछ। हजुर,
यदि पकाइसकेपछि अनिखेरि हामी खाने।
खाने
रोटी पकाउनु पऱ्यो नि, रोटी पकाउने।
ए रोटी। अनि लसुन चाहिँ यति सबै हाल्ने?
लसुन हाल्ने मजाले बारीमा हरियो लसुन छ, मजाले लसुन
सबै परेर होला।
धेरै धेरै होला नि।
होइन कति हुन्छ केलायो भोलिलाई सजिलो भयो नि त, केलायो है, केलायो भोलिलाई सजिलो भयो त।
भयो
अनि मगाइदियो त त्यो क्यामेरामा टिङ्गै एक कुरो मात्रै आयो अलिकति हो यसरी हो। लसुन चाहिँ केलाउने गर्ने एक हुन्छ नि त। कति बेर धेरै बेर भइसक्यो क्या छैन, बिस्तारै बिस्तारै खिच्ने, एक खिचिरहनु पर्दैन, एक खिचिरहनु पर्दैन।
अलि पछि, धेरै बेर त होइन।
आलु त अघि नै पखालिसक्यो हो होइन, आलु नि अघि नै पखालिसक्यो हो।
हजुर
काटेपछि फेरि अलिक रहेको माटो साटो हुन्छ नि त, अब त्यसलाई चाहिँ पखाल्नु पऱ्यो होइन।
हजुर,
यति आलु पुग्छ होला नि, पुग्दैन?
पुग्छ होला।
यत्रो आलु छ कि नपुग्नु, यस्तो महँगी आलु आज रोटी खाने भएर मात्र धेरै आयो, नभए त कति खाएको पुग्छ पुग्छ।
अब ग्रेभी हो।
अब के गरेर अनि ग्रेभी आऊ ल
अब लसुन सबै केलायो
केलाउन नहालेको कस्तो हुन्छ?
सुक्खा बनाउने ग्रेभीको पानी हालेर ग्रेभी बनाउने।
मामु, लसुन सबै केलायो,
केलाउँदैछु, पखाल्दैछु।
म लसुन सबै केलाएर पखालिसकेँ कि पखालेर केलाउला,
पखाल केलाएर पखाल्न होला।
केलाएर।
केलाएर मन पऱ्यो डाँडो पखाल्ने त डाँडो पखाल्नु फेरि डाँडो नै अघि मेरो भएर ढाका लाग्यो भने चाहिँ खियो।
अर्को डाँडो चाहिँ कहिले चलाइसिन्न?
ठुलो डाँडो निकाल्नु भयो
ए त्यो दालहरूलाई चाहिँ त्यहाँ ठुलो वाला चलाउनु पर्ने, यही चलाइसिन्छ। हजुर।
धेरै भइसक्यो यो। अनि
भोटे भोलि भएछ क्या।
ए छोडो,
के भने अरे बाबुले?
मैले भनेको अघि च्याउको अचार बनाउनु भने हो।
कहाँ च्याउ हो भने अहिले त मटर कोस
च्याउ त सक्यो। मैले भन्नु खोजेँ च्याउ भन्दा चाहिँ केरो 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 अचार बनाउनु भने केरो पुदिनामा मिसाएर।
होइन के होइन, केराउ र गोलभेडा मिसाएर बनाउने भन्ने भएको थियो कुरा। अनि यहाँ बारीमा अलिअलि यहाँ पुदिना फल्यो, सरी यहाँ पुदिना फलेको छ बारीमा अलिअलि। यति पुदिना भएपछि अब यो पुदिना पनि धनियाँ छैन, धनियाँ जति टिप्यो पुदिना जति टिप्यो त्यति बढ्दै जान्छ, यति टिपेपछि पसिलो नै हुन्छ नि त। अनि त्यही भएर पुदिनाको बनाउनु लाग्यो।
अनि भनेपछि के अरे पुदिना केरो गोलभेडा
गोलभेडा र पुदिनाको पिनेर बनाउनु क्या, पिनेर।
पिनेर है, गोलभेडा र पुदिना।
मोबाइल भने नि बाबु, रुमाल भनेको रुमाल हात पुस्नलाई रुमाल, यहाँको रुमाल अहिले दिउँसो धोएको अनि रुमाल तल पुगेछ क्या, नराखिकन। लसुन हालौँ है, लसुन चाहिँ मजाले हालौँ, आफूलाई मनपर्छ है गाइजर। यस्तो लसुन होइन पोटी टक्क है। आलु इरियो, खै खै त्यतै आलु इरियो, हामी बेसार हाल्यो, मसला हाल्यो, चलाउनु बाँकी छ। अनि त्यसपछि यस्तो हुन्छ कि गाइजहरू होइन, त्यो डल्लो सकिसक्यो। अनि टक्क यसरी अलिकति नुनमा चोप्ने गाइजहरू यसरी होइन, यसरी नुनमा टक्क चोप्यो मजा है। खाली पेटको लागि राम्रो हो नि त काँचो लसुन।
ल
अब के गर्ने काम, गोलभेडा पोलेर, गोलभेडा दुइटा पोलेर अचार बनाउनु, आल्लो पर्दैन।
आलुलाई पर्दैन पर्दैन।
अनि त्यो अचार बनाइसकेपछि अनि बल्ल पकाउनु सुरु गर्ने क्या, रोटी पकाउनु सुरु गर्ने।
मुसेर चाहिँ
मस्यौरा
राख्नु।
गाइस पुदिना पिनिँदैछ, गोलबेडा पाक्दैछ। ए कस्तो नरम छ है
नरमै छ।
त्यो त, सर्लक्कै पिन्ने। छेउछेउमा आयो, छेउछेउमा सारा सारा कस्तो आइगऱ्यो भने 4 बजे पानी परेर पो यस्तो अन्धकार भएको त भने। कस्तो 4 बजे आइगऱ्यो त, बल्ल 4 बज्दैछ, 4:30 भयो, 4:30 4:45 हुँदैछ। पानी पऱ्यो भने कसरी यो अँध्यारो हुँदैमा ऊ हुन्छ त।
कसो के अरे एक कचौरा पुदिना त आधी के अरे आधीमा आधी पनि कचौरा
कति नै हुन्छ,
कति हुन्छ त भने त्यो त यति त हुन्छ नि, एक कचौरा पुदिना यति त
धेरै हुँदैन नि।
कुन एक कचौरा थियो त 5
हुन्छ। एक कचौरा थियो।
साग जस्तै हो यो, धेरै
यस्तो पानी परेर बरु अहिले त अलि उज्यालो उज्यालै भयो गाइजहरू। अघि त यहाँ
साग कति धेरै हुन्छ पकाउँदा यति
ल पानी परेर ठ्याक्क अहिले 4:30 भयो। पानीको मौसमले चाहिँ यस्तो भएको है। अझ अलिअलि उज्यालो हुँदै आयो, अघि त पुरै अन्धकारै भएको थियो, अहिले चाहिँ अलिअलि उज्यालो हुँदै आयो, पानी अलिअलि परिरहेको छ। अहिले चाहिँ ठ्याक्कै 4:30 भयो। पानी परे भएर पो अन्धकार भयो त, टाइम त बल्ल हुँदैछ नि, टाइम बल्ल हो। यो बनाइसकेपछि नि टाक अचार बनाइसक्यो। ओहो टिमुर टिमुर, एक दुईवटा टिमुर हाल, एक दुईवटा टिमुर हाल। त्यहाँ प्लास्टिक राखेको थिएँ नि मैले, खोइ त्यहाँ
त्यो खै
हाल हाल त्यहाँ हाल न। अनि पो रोटी खाँदा पर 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 हुन्छ त होइन,
साँच्चै हो।
फरफर फरफर मुख हुन्छ।
परपर हुन्छ। टिमुर अचार मिठो गोलबेडाको टिमुर मिसाएर भन्ने गीतै छ नि होइन, छ नि।
छ
अनि यसलाई पढौँ पढौँ लेखौँ लेखौँ अनि बिस्तारै बिस्तारै। ओहो गडाङ गुडुङ र लाइटिङ त धरो भएको छ आज गाइजहरू, गडाङ गुडुङ र लाइटिङ जताततै। ऊ सुनिरहनु भएको छ नि गाइजहरू, सुनिरहनु भएको छ नि, गडाङ गुडुङ र लाइटिङ पुरै। माम्दैन अचार पिन्दा पिन्दा कता उछिट्यायो
मुसेर
हजुर?
पिरो चाहिँ मुसेर मात्रै हुन्छ।
त्यतिर बाहिरै देखाएको थिएँ पिठो त मैले, कतातिर
बाहिर कि भित्र कहाँ बाहिरै हुन्छ।
बाहिर पार्ने खोइ कता यो कुनातिर कता देखाएको थिएँ पिठो, कतातिर थियो देखिन चाहिँ होइन, यता अगाडितिर कतातिर थियो कि त्यतातिर यसो हेर न। अस्ति भर पकाएको आलु पाक्यो होला, म हेर्दै गर्छु। त्यो पुरीहरू पकाउन मोमोसँग पकाउन चाहिँ तेल हालेर तातो पानी हालेर गर्ने हो, तातो पानी हालेर चाहिँ अन्त ठिकै हुन्छ।
चिनी नुन हाल्ने, चिनी नुन अलिअलि हाल्यो मिठो छ।
हजुर हुँदैन रोटीमा चिनी र नुन, पुरी खानला ऊ समोसा खानला हो र अन्य केही कुरा गरेको छ भने प्लेन प्रायःले हाल्दा मलाई मिठो लाग्दैन।
प्रायःले हालेर छ नि,
कसले हाल्दो रहेछ?
कसैले हाल्ला नि मिठो लाग्नेलाई हाल्ला नि, छुट्टै छुट्टै मिठो लाग्नेलाई हाल्ला नि, उ गर्ला नि।
प्रायः मान्छेले
कस्तो मम्मी कस्तो अचकल्लो पारेर बस्यो भने यता खिचिन नमिल्ने उता खिचिन नमिल्ने कस्तो।
अनि अहिले अप्ठ्यारै हुन्छ क्या, ठाउँ नै त्यस्तै छ।
ठिकै छ। पख नै अब मिल्यो भने म अर्को घरतिर एउटा त्यो स्ट्यान्ड लिएर आउँछु, त्यसपछि अनि फेरि एकहोरो काम हुन्छ सबैतिर।
कस्तो स्ट्यान्ड?
स्ट्यान्ड छ त, ऊ त्यहीँ छ।
कहाँ के ए भाँडा राख्ने स्ट्यान्ड भने मोबाइलको स्ट्यान्ड भने दाउरो, मोबाइलको स्ट्यान्ड भने त्यसमा स्ट्यान्डै छैन क्या, त्यो सेल्फी स्टिक मात्रै हो।
यो ए मोबाइलको स्ट्यान्ड बुझ्यो। छ त त्यो त। ए सेल्फी स्टिक छ, सेल्फी स्टिक।
अब यत्रो ठुलो ल्याउने, यत्रो ठुलो, अब अहिले पैसा भएपछि यत्रो ठुलो ल्याउने, अनि त्यसैमा राखेर अनि
त्यो ढाक्नु त
यत्तिको यहाँबाट खिच्दा नि यत्तिको राखिसकेपछि टक्क उनीहरू खिच्ने क्या, यसरी राखिसकेपछि अनि समाइरहनु पऱ्यो नि त, त्यो स्ट्यान्ड भएपछि स्ट्यान्डमै राखिरहनु पाइयो नि त, ब्यालेन्स पनि मिल्छ नि।
सेल्फी स्टिकले हुँदैन। ए ब्यालेन्स नि मिल्छ।
त्यो भएपछि अनि खाने बेला पनि टक्क यहाँनिर राख्यो, अनि सर यसरी खिचिरह्यो भने खानाको पनि मिल्यो, सबैको मिल्यो नि त, एकहोरो हुन्छ नि त। के गर्छ मम्दैन भन्ने भन्न अलि अलि मजाले मिचा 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 कि माडा माड्ने हुन्छ, पिठो त माड्ने हो कि होइन।
हो, मार्ने हो।
हो ल दुई हातले माडा माडा। ल एकदम हाम्रो पाक्न लाग्यो गाइजहरू, लगभग लगभग पाक्यो। अब यसलाई सानो बनाएर राखिदिएपछि फतक्क बनाउने हो क्या, यसलाई चाहिँ पुरै फतक्क बनाएपछि मिठो गरेर खानुपर्छ। साथीहरू हाम्रो चाहिँ यहाँ तिन थरी अचार तयार भयो, हेर्नुहोस्। एउटै अचारलाई पहिला पिनियो, त्यसपछि हाम्रो अब तिन थरी हुन्छ। यसमा पिरो अमिलो चट्ट अलि नुन पनि ट्वाक्क एकजनालाई, यो बाबुको लागि थोरै थोरै सबै थोरै। अचारको सामान चाहिँ के अरे पुदिनाको बेला चाहिँ ऊ, तर नुन अलिकति पिरो अलिकति हो कि जस्तो मात्रै, अमिलो छैन, किनभने हामीले भिनेगर हालेर बनाएर कागतीको भए बाबुलाई नै हुन्थ्यो, कागतीको छैन यसमा। अनि यसमा हाम्रो पिरो पनि कम, अमिलो पनि कम, नुन पनि कम, सबै कम, तर हाल्ने कुरा चाहिँ सबै हालेको। हाम्रो चाहिँ यस्तो छ यहाँ तिनवटा अचार बनायो भने तिन थरी हुनु पऱ्यो, तिन थरी बनाउनु पऱ्यो। अब यतापट्टि खै माम्दन के रोटी सुकुर पाइ त त्यो आप्पै कतिवटा पाक्यो, एउटा पाएको
पाक्नै छ, एउटा पाएकै हो, पाएकै छ।
खै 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 त अलिक बसेको यस्तो पातलो नबनाउँ है, अलिक बाक्लो बाक्लै बनाउँ है। खै तै तै ल गाइजहरू, हाम्रो रोटी पाक्न सुरु भयो। यो यता बलेको छ नि ग्यास होइन, सानो बनाएर पाकेको यो पटक्क पाक्छ आलु पनि होइन। त्यसपछि मजाले सब्रेक सब्रेक खानुपर्छ। रोटी पाक्ने कार्यक्रम अगाडि बढ्दैछ गाइजहरू। रोटी पाक्ने यहाँ पनि पाक्दैछ गाइजहरू। रोटी चाहिँ लगभग लगभग पाक्यो। के हो रोटीबाट त बाख्ना बाख्ना मिठो मिठो आउनु थाल्यो त, के हो यस्तो?
यो
यो
खै त खाली छ त, खै कता?
होइन, यहाँ
ए पछि पछि चाहिँ घिउ हालेर पकाएको।
हजुर
ए त्यही भने बाख्ना बाख्ना हाक्ने साग होला।
हजुर, हामी खाने पकाउँछु,
मलाई त मन पर्दैन, मलाई त चिल्लोहरू केही मन पर्दैन।
खाने पकाउँछु बरु। मन पर्दैन मामु हजुर खाने।
म त सुक्खा यताउति हो। बरु पान रोटी मिठो लाग्छ। पान रोटी खाएको छ कि पहिला हामी बजाउँदा पान रोटी होइन, पान रोटी कस्तो मिठो हुन्छ।
पान रोटी कस्तो हुन्छ र? केले बनायो, कस्तो हुन्छ?
यस्तो रोटीलाई मसला हालेर पुसा पकाउनु के के गरेर पकाउँछन्।
म त हेरेको छैन।
अहिले त पकाउनै छोडिहालेँ।
कुन दिन पकाएको छैन बरु।
मलाई पनि आउँदैन पकाउन,
पहिला पहिला आउँथ्यो होला, अहिले बिर्सिसक्यो।
बिर्सेको। बच्चामा त खुब खाइयो नि पान रोटी होइन। एक दिन ट्राई गर्नु पर्ला कस्तो हो।
पानीबाट पकाउनु के हो?
त्यो मसलाहरू बनाउनु पर्छ गर्नुपर्छ, त्यो बनाउनु
बाबा मलाई नान खान मन लाग्यो।
के मजा त दालमा पानीमा पकाउनु भयो, दालमा पकाइनु भयो, त्यो पानीमा उम्लेपछि पिठो के भन्छ रोटी बनाएर यसरी उयो भने त
बाबा बनाइदिन्छु न बाबा, के अरे
त्यसरी हाल्ने, त्यो डल्लो उस्तो बनाउनु पर्छ।
मजाले पकाउनु
पान रोटी त पछि बनाइदिनु भन्छ, नान बनाइछु न, नान खान मन लाग्यो मलाई। नान कस्तो मिठो हुन्छ नि नान।
नान कहाँ घरमा नान बन्छ त? नान कहाँ घरमा हुन्छ त भन?
एउटा त्यो पुरै त्यो ड्रम जस्तो हुन्छ होइन, अनि त्यहाँभित्र तातो हुन्छ, यहाँ टाउको मुनि हाल्यो अनि पकाउने।
अँ त्यस्तोमा पो हुन्छ त अनि त्यहाँ पो हुन्छ, कहाँ त्यो नान नि घरमा पाक्छ त?
घरमा ल्याउनु मिल्दैन,
कहाँ घरमा त्यो होटल रेस्टुरेन्टतिर पो हुन्छ, यता कहाँ हुन्छ त नि?
घरमा बनाउनु मिल्दैन।
अब घिउ हाल्ने। अब
के भन्छ
नान भने त होटल रेस्टुरेन्टतिर बनाउनु, यहाँ बनाउने होइन नि।
ए
पिरो हातले बार्यो तराउनु थाली।
बरु कुनै पुरी बनाइछ न बरु रोटी
रोटी पुरी एउटै त हो। यो घिउ हाले जस्तो चुल्लुमा डुबायो भने पुरी, अब माथि माथि गरेर अर्को घिउ हाल्यो भने रोटी, अनि त्यही त हो नि।
त्यो चाहिँ हो। के हो यो?
के खै
त्यो पातहरू ताँसियो होला नि।
आलु कि के को
कति घिउ त भित्र हाल्यो कि बाहिर हाले?
हालेको
घिउ हाल्नुपर्छ।
ऊहरूको आलुहरूको पाएको
केमा त्यो सागहरूको होला नि, अब त्यो आलु तासिया बोक्राहरू पऱ्यो होला नि, के के पर्छ पर्छ नि।
यो त पुतलीको थियो।
पुतली होइन,
पात पात पात
पात पात आलुको हो कि त्यसो धनियाँको पात हो के हो?
सुकेको
पाको रोटी तयार भयो,
तयार भयो।
रोटी तयार भयो गाइजहरू, रोटी तयार भयो। तरकारी अलिअलि अब लगभग लगभग तयार भयो। तरकारी पनि एक दुई सिटी लगाएपछि तरकारी पनि तयार हुन्छ। अचार तयार भइहाल्यो, ऊ तयार भइहाल्यो। अब मामुन्डन चाहिँ के गर्दै हो?
थालमा
थाल माझ्नलाई तयार हुँदैछ। अनि त्यसपछि अब हामी एकछिनमा अब 6 बजेछ, अब 5-10 मिनटमा त्यो तरकारी दुई सिटी लगाएपछि नि हामी खाना सुरु गर्छौँ। के गर्छौँ?
खाना सुरु गर्छौँ।
तरकारी तयार भएपछि खाना सुरु गर्छौँ हामी। तरकारी दुई सिटी लगाएपछि लगभग लगभग तरकारी पनि तयार हुन्छ। अनि त्यसपछि हामी रोटी खान सुरु। ल एक लट तयार भयो, बिस्तारै बिस्तारै अब खानालाई सुरु हुन्छ। एक लट तयार भयो। यो गरेर बाबु के खाना सुरु गरिहाल्ने हो?
हजुर म एकछिनमा सबै खानु पुरै एउटा खाजा सेट जस्तै भयो।
ल ल ल एकछिन एकछिन मामु तल खाजा सेटै त बनाएको। अनिखेरि आलुको तरकारी, रोटी, ए अचार, रोटी, खाजा सेटै भइगयो नि झ्याप्प पारेर। मामु चाहिँ तल गराऊ, अनिखेरि खाना सुरु गरौँ नि बिस्तारै, हुन्न?
हुन्छ।
कि छोरालाई पनि तरकारी हालिदिउँ त?
हाल तरकारी चाहिँ हाल्छु, सेलाउँदै गर्छु अनि सके खाम्ला।
सेलाउँदै गर्छ होइन, थालमै हालिदिउँ है, तरकारी हालिदिन्छु अनि सेलाउँदै गर्छ नि।
हुन्छ तरकारी थाल्ने
केमा हालिदिउँ त? कचौरामा हालिदिउँ?
हुन्छ, कचौरामा हाल्छु।
कचौरामा हालिदिउँ, थालमा हालिदिउँ? कचौरामा? ल
हजुरलाई पुग्छ कचौरा? कचौरा
मलाई जेमा पनि हुन्छ नि, किन कचौरै चाहिन्छ र मलाई?
थालमा होइन हुन्छ।
ल मलाई थालमा पनि हुन्छ, पातमा पनि हुन्छ भन्थ्यो, त्यस्तै हो। ल
पातमा त पहिला पहिला मान्छेहरूले खान्थ्यो,
पहिला पहिला रोपाइँमा अनिखेर हामीले रोपाइँ गर्दाखेरि के खान्थ्यो? पातमा अचार खाने, चिउरा गर्ने। रोपाइँ खेतमा रोपाइँ हुँदाखेरि पातमा अचार खान्थ्यो नि।
त्यो केराको ठुलो पातमा
केराको पात, फर्सीको पात, के को पात, जेको पात भयो भने त्यसरी खान्थ्यो। ल बसेर खोइ पानी गरेर पानी त्यो गिलासमा सफाइ तपाईँ
मामहरू पनि
ल हो कति पानी आएछ यो। पानी ठिक्कै खाने, माम खाने बेला धेरै खानुहुन्न। ल यहाँ भयो। रोटी थालमा हाल्नु,
हुन्छ, दुइटा मात्र।
दुइटा मात्रै होइन खान्छ होइन, थप्ने चाहियो भने घिवाला रोटी हो नि त यो दुइटै। बाबुको अचार पनि छ त यहाँ है, अचार पनि छ, अचार। ल आज जाडोमा दुध ल्याउनु भ्याइएन, अब यस्तो यस्तै खाने आज हुन्न।
अब वेट मौसम यस्तै छ,
मौसम यस्तो छ, पानी परिरहेको छ। अब यसो गर न, यसलाई ठ्याक्क अगाडि राखेर यसरी खाए नि हुन्छ नि। अब ल कसरी सजिलो हुन्छ त्यसरी मिलाएर खाऊ न। कहाँबाट पानी आयो यस्तो पानी पुगेको छ, कहाँबाट पानी आयो?
बोतल त होइन।
टेबलभरि बोतल त होइन, कहाँबाट आयो? ल खान थाल्ने हुन्छ, बिस्तारै बिस्तारै खाऊ न, के हुन्न। फेरि अन्डा पकाउनु सुरु हो।
दाजुलाई बनाइदिन।
त्यो स्ट्यान्ड निकालेर चाहिँ गर्नुपर्ने, अनि त्यसरी गरेर चाहिँ कहाँबाट हुन्छ त।
भइसक्यो,
सोरा खानु सुरु भयो।
भयो।
मिठो छ
धेरै मिठो, धेरै मिठो।
हजुर, धेरै मिठो। अब खानुपर्छ। मोमो अन्डा पकाउँदै गर्ने, खाँदै गर्ने, जसलाई फुर्सद हुन्छ खाँदै गर्ने, गर्दै गर्ने, खाँदै गर्ने। म नि खान्छु यहाँ, म चाहिँ यहाँ सुक्खा रोटी खान्छु यसरी।
हले घिवाले मनै पर्दैन,
मलाई खासै मन पर्दैन, म यसरी चोप्ने हो यसरी होइन। र तरकारीमा सर्लक्क चुपो, कस्तो भएछ तरकारी?
मिठो।
मिठो भयो। खाऊ खाऊ बिस्तारै खाऊ।
मेन प्रब्लम भने तरकारी पनि तातो, मेन प्रब्लम भने तरकारी पनि तातो।
त्यहाँ थालमा खनाउ न, अलिकति सेलाउँछु है। यो रोटी निकालेर त त्यो म थालमा हालिदिन्छु भने मानेन। ल बिस्तारै बिस्तारै खाँदै जाने भइहाल्छ नि। त्यो त माम्दैन भन्ने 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 भयो भने ल भयो भयो।
हो, डराएन।
डर्नु पर्दैन, डरे त मिठै हुँदैन, त्यो त भइहाल्छ। ल ल त्यो थालमै हालिदिनुहुन्छ, अब थालमै हालिदिनुहुन्छ।
खाँची खाँची
सोरसार गरेर सोरसार गरेर
Scrambled eggs.
यस्तो हेल्दी हुन्छ क्या।
खाऊ खाऊ ल। मम्मीलाई के के खाने बस्को? तिमी के खाने हो मामा? के खाउनु खाऊ, तिमी खाऊ अन्डा खा। हामी खाने पकाइहाल्छ नि, तिमी खाने हो।
थाल पनि चाहियो नि हजुरलाई त्यस्तो।
त्यो रोटी रोटी बोकै खाउँ, तिमी त्यो प्लेटमा हालिदिइरहेको छ त,
खोइ त, ए प्याज चाहिँ हालिसक्यो, मैले देखिनै छु।
हालिदिइरहेको छ। खाउँ खाउँ ल मामुदानी रोटी खाउँ ल। अचार उता राख न, सर सबै उता राख, म अलिकति सर्छु सबै टाट। कस्तो यता राख्यो भने रोटी नै आएन, अलिक उता राख न अगाडि।
कता
हो त्यसरी सजिलो हुन्छ नि एकै ठाउँबाट हाल्न। ल सानो चाहिँ के गरिरहेको थियो?
हजुर, अचार दरे।
ए ल ल खाउँ
मिठो हुन्छ।
ल। गाइजहरू हाम्रो चाहिँ अब खाने बेला भयो, अब खान थाल्यौँ। हाम्रो पाक्यो तुल्यो, अब सबै यहाँ भात पनि छ, तरकारी पनि छ, अचार पनि छ, अचार पनि छ, अचार पनि छ, के के छ बिस्तारै अब सुरु गर्छौँ।